ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत कथा विधिले सहर्ष बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष। अथ श्री सप्तदशोऽध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस अवसरमा जगदीश्वर महादेव राजहंसका राजा भएर मानसरोवर तलाउमा अनेक हंस साथमा लिएर जलक्रीडा गर्न लागिरहनु भएको थियो। यसै अवसरमा विष्णु भगवानलाई वायु वेगले आउन लागेको देखेर हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, तिमी यस्तो वेगले हतारिएर म कहाँ किन आयौ? तिमीलाई कुन कुराको कष्ट वा आपत्ति आइलाग्यो? यदि करुणामूर्ति महादेवले आज्ञा भएको सुनेर विष्णु भगवान गरुडबाट तल झरी शिवलाई साष्टाङ्ग प्रणाम गरेर, हे जगदीश्वर, हजुर यहाँ पाल्नु भएपछि जालन्धरले हजुरको रूप धारण गरेर पार्वतीलाई छल गर्न कैलाश पर्वतमा पुगेछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा परेर त्यहीँ ढलेछ। अनि पार्वतीले मलाई छल गर्न भनेर पापिष्ट जालन्धरले श्री महादेवको रूप धारण गरी आएको भन्ने थाहा पाई त्यहाँ नबसी कसैले पनि नदेख्ने ठाउँमा लुक्न गई मलाई डाक्नुभयो र म गएर सम्पूर्ण विस्तार बुझी यहाँ हजुर भएको स्थानमा आएको हुँ। अब म गएर त्यस जालन्धरकी स्त्री वृन्दाको प्रतिव्रता धर्म नष्ट पारेर आउँछु। यदि भगवान विष्णुले आज्ञा भएको सुनि महादेवले त्यो राजहंसको रूप त्यागेर आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारेर आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म सरासर कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको प्रतिव्रता धर्म डगाएर कैलाशमा म कहाँ आऊ? त्यो पापिष्ट जालन्धरलाई नमारी जीवित छाड्ने छैन। यदि भन्दै नारी निमोठी रिसले आगो भएर विष्णुलाई बिदा दिई मानसरोवरबाट अन्तर्ध्यान भएर कैलाशपुरीमा पार्वती लुकिरहेका स्थानमा पुग्नुभयो। अनि श्री महादेव आउनुभएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरेर प्रणाम गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन सुनाइन्। त्यो सुनेर जगदीश्वर महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, त्यस पापिष्ट जालन्धरलाई जीवित रहन दिने छैन। विष्णु वृन्दाको प्रतिव्रता धर्म डगाउन गएका छन्। उनी आउन साथ लडाईँ गरेर मार्नेछु भनी भगवान शङ्कर परस्पर वार्तालाप गरिरहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता श्री विष्णु भगवान जालन्धरको रूप धारण गरी अन्तपुरमा जानुभयो। जालन्धर रूप श्री विष्णु भगवान आएको देखेर वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनेर ढोकामा आई पाउ धोई भित्र लगी ढाकेर कोठामा बसालिन्। अनि वृन्दा भन्न लागिन्, हे स्वामी, हजुर महादेवकी पत्नी पार्वतीलाई छल गर्न जानुभएको के गरेर फर्कनुभयो? फेरि पार्वती मभन्दा कति व्रता राम्री रहेछन्, यो कुरा सबै भन्नुहोस्। वृन्दाले यति भनेको सुनि जालन्धर रूपधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान लाग्दा ढोकामा पाले बसेको द्वारपाललाई देख्न साथ म मनमनै डराई अकस्मात मूर्छित भएँ। पछि चेत आयो र ढोकामा बसेको डरलाग्दो मूर्ति द्वारपाललाई देखेर डराई फर्केर आएँ। यस्तै कुरा गर्दा गर्दै वृन्दाले मेरा स्वामी जालन्धर यी होइनन्, मलाई छल गर्न विष्णु जालन्धर बनेर आएका हुन् भन्ने कुरा चाल पाएर अब मैले कुनै युक्ति नगरी भएन भन्ने मनमा ठानी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा पारी हाँस्दै भन्न लागिन्, हे स्वामी, म केही भन्दछु सुन्नुहोस्। यदि वृन्दाले भनेपछि जालन्धर रूपधारी विष्णु भगवानले, हे प्रिय, तिमीले जे भने पनि मान्नेछु, यस्तो बाचा गराइन्। अनि वृन्दाले भनिन्, म यहाँ नआउन्जेल यहाँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गएर बसिन्। यता वृन्दा कहिले आउली भने, अहिले आउली भने छैन, भरे आउली भने छैन, 3-4 दिन बितिसक्यो तैपनि आइनन्। अनि विष्णु भगवानले मनमा नै चिन्ता गर्न लागे, अब यसै बसिरहँ भने म कति दिन बसिरहँ, उता महादेवले के भन्नुहोला, निस्केर जाउँ भने बाचा बन्धनमा हारिसकेँ, कसरी जाउँ भनी तर्क गरिरहेका थिए। उता जगदीश्वर श्री महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा छक्क परेर पार्वतीसित आज्ञा भयो, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई नै वृन्दाले छलेर एउटा कोठामा थुनिराखेकी रहेछ। यति भनेर आफ्नो मायाले एउटा 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरको घरमा गएर भिक्षा मागी जालन्धरकी पत्नी वृन्दाले कोठामा थुनिराखेको विष्णुलाई भिक्षा रूप मागेर ल्याऊ। यति महादेवको आज्ञा सुनेर हवस् भनी सुन्दर भिक्षुकको रूप धारण गरी जालन्धरको घरमा पुगेर भिक्षा मागे। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्तै राम्रो योगीलाई देखेर मन भने, यो योगी अति राम्रो रहेछ, यति रूपवान योगी मैले आजसम्म कहिले देखेको थिइनँ, मेरो घरमा आएको पनि कहिल्यै थिएन, अत यस नयाँ योगीलाई अवश्य भिक्षा दिनै पर्दछ भनी पात्रमा भिक्षा लिएर भनिन्, हे योगी, के माग्ने इच्छाले मेरो घरमा आयो, मलाई भन भनिन्। यति वृन्दाले भनेपछि योगीले भने, म केही माग्न भनेर आएको हुँ, दिने भए मात्र माग्दछु, नदिने भए के मागौँ। यदि योगीले भनेपछि वृन्दाले भनिन्, मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्न भन्ने छैन भनी बाचा गरिन्। अनि भिक्षुकले भने, अरू त्यो केही पनि माग्ने इच्छा छैन, केवल तिमीले थुनिराखेको व्यक्तिलाई माग्दछु, त्यो एउटा मलाई देऊ। यदि भिक्षुकले भनेको सुनेर वृन्दाले आफ्नो मनमा नै विचार गरिन्, अब म के गरौँ, यो विचित्र योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिउँ भने बाचा हारिन्छ, अब जेसुकै भए पनि बाचा हार्नु अनुचित होला। यस्तै तर्क गरेर आफूले कोठामा थुनिराखेको जालन्धर वेशधारी विष्णुलाई डाकेर बाहिर ल्याई ती योगीको जिम्मा लगाइदिन्। यस्ता प्रकारले विष्णुलाई साथमा लिएर ती योगी घरबाट निस्की केही पनि नबोली त्यहाँबाट अन्तर्ध्यान भएर सरासर कैलाशमा पुगे। श्री महादेवलाई सम्पूर्ण वृत्तान्त सुनाए। अनि श्री महादेवले ती योगीलाई आफ्नो अङ्गमा विलीन पार्नुभयो। त्यसपछि विष्णु त्यहीँ उभिएर मनमा नै चिन्तन गर्न लागे, अब के गरौँ, कसो गरौँ, वृन्दाको पतिव्रता धर्म डगाउन भनेर आएको म उसैद्वारा थुनामा परेर बस्नु पर्यो। उता महादेवले के भनी ठान्नुभयो होला। यस्तै तर्क गर्दै गरुडमा सवार भएर सरासर कैलाश पर्वतमा जानुभयो। त्यस बेला विष्णु भगवान गरुडमा चढेर गएको गरुडको शब्दले जगदम्बा पार्वतीलाई देख्न साथ मूर्छा परेर ढलेको जालन्धर मूर्छाबाट सचेत भएर के को शब्द हो भनी चारैतिर हेर्दा विष्णुले कैलाशको रक्षाका लागि चर्चा गरेर हिँड्दा रहेछन्। अत पार्वतीलाई छल्न नसकिने रहेछ, अब यहाँ बसेर केही गर्न सकिन्न, बरु घरै जाउँ भनी जालन्धर आफ्नो घर गयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु सरासर श्री महादेवको सामुन्ने पुगेर प्रणाम गरी केही नबोली एकातिर उभिरहे। विष्णुलाई सामुन्ने देखेर श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दालाई छलेर उसको प्रतिबद्ध धर्म नष्ट पार्न गएका यतिका दिनसम्म कहाँ थियौ र के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सफल भयो कि भएनौ? श्री महादेवको यस्तो प्रश्न सुनेर विष्णु बिन्ती गर्दछन्, हे जगदीश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले छल गरी म फर्केर आएसम्म यही कोठामा बसिरहनु भनी मलाई बाचा बन्धन गराएर बाहिर निस्की। अनि म वृन्दा आउली भनी बस्दा बस्दा 2-4 दिन बितेर गयो, तर वृन्दा फर्केर आइन। म बाचामा परेको हुनाले त्यहाँबाट निस्केर आउन नसकी विवश भएर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छोडिदिन् र म हजुरको दर्शन गर्न हाजिर भएको छु। यति विष्णुको वचन सुनेर श्री महादेवले ब्रह्मा, विष्णु, इन्द्र, वरुण र कुबेर आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रमथ, गण, भूत, प्रेत, पिशाच सबै जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरूले सबै गएर मारिआऊ। यदि श्री महादेवको आज्ञा सुनेर सकल देवताहरूले हवस् भनेर आज्ञा पालन गर्न तयार भए। त्यसपछि श्री महादेवले नारदजीलाई डाकेर आज्ञा भयो, हे नारद, तिमी तत्काल गएर जालन्धरलाई समाचार देऊ कि तिमीसँग युद्ध गर्न समस्त देवताहरू आउन लागेका छन्, अत युद्ध गर्न जानका लागि तयार हौ। यति श्री महादेवले आज्ञा भएको सुनि नारद मुनि जो आज्ञा भनेर सरासर महादेवको घरमा जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता जालन्धर पनि पार्वतीलाई छल्ने आशा त्यागेर सरासर आफ्नो घर गयो। अनि वृन्दाले आफ्नो स्वामी जालन्धर आएको देखेर तत्कालै घोडा धुलाई भित्र लगेर भनिन्, हे स्वामी, हजुर पार्वतीलाई छल्न जानुभएको कसो भयो? म भन्दा कतिकी राम्री रहेछन् भन्नुहोस्। यदि वृन्दाले सोधेपछि जालन्धर भन्छ, हे प्रिय वृन्दा, यो सबै कुरा भन्दछु, तिमी ध्यान दिएर सुन।
म यहाँबाट सरासर कैलाश पर्वतमा गएँ र महादेवको वेश धारण गरेर जाँदा पार्वतीले मलाई देखिन् र सुनको कमण्डलु लिएर मेरो गोडा धुन ढोकामा आइन्। अनि मैले देखेँ राम्री माथि पार्वती भन्दा राम्री अरू यो सम्पूर्ण पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको अनुहार देख्न साथ मेरो होस हराएर त्यहीँ मूर्छित भएर भूमिमा ढलेको थिएँ। पछि गरुडको शब्दले मलाई चेष्टा भएर उठेर चारैतिर हेर्दा पार्वती कता गइन् थाहा पाउन सकिनँ। अनि फर्केर आइरहेको छु। आफ्ना स्वामी जालन्धरको यस्तो वचन सुनेर वृन्दाले भनिन्, हे स्वामी, हजुर पार्वतीलाई छल्न जानुभएपछि विष्णुले हजुरको रूप धारण गरी मलाई छल्न भनेर यहाँ आएका थिए। मैले चिनेर ती विष्णुलाई कोठामा थुनेर निकै दिनसम्म राखेकी थिएँ। पछि अत्यन्त राम्रो एउटा अपूर्व नयाँ योगी आएर माग्दा मैले विष्णुलाई दिएर पठाएँ। यदि वृन्दाले भनेको सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्दछन्, हे वृन्दा, उसो भए म पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर त्यहाँबाट बाहिर निस्किँदा महादेवले पठाउनुभएका नारद मुनि पनि त्यहीँ पुगेर जालन्धरसित भेट भयो। अनि नारद मुनिले सोधे, हे जालन्धर, तिमी कहाँ जान पछि लाग्यौ? जालन्धरले कहीँ होइन, भिक्षा माग्न जान्छु भनी भन्यो। अनि नारद मुनि भन्दछन्, हे जालन्धर, तिमीले मसित किन यस्तो मिथ्या कुरा गरिबसेको? तिमी जान लागेको काम मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्नका लागि ब्रह्मा, विष्णु, इन्द्र आदि समस्त देवता आउन तयार भएर मलाई समाचार पुर्याउन भनी पठाएको हो। तिमी अन्त कतै जानतिर नलाग, आफ्नो जो चाहिने युद्धको सामग्री तयार पार। नारद मुनिका यस्ता वचन सुनि जालन्धरले उसो भए म घर फर्कन्छु भनी फर्केर गई। पत्नी वृन्दासँग नारद मुनि आएर भनेको सबै कुरा विस्तारले वर्णन गरी अब म लडाइँ गर्न जान्छु, तिमी घरको सम्हार गरी राम्ररी बसे। यदि भनी वृन्दासित बिदा भएर हातमा त्रिशूल लिई आफ्ना समस्त सेना जम्मा पारेर शस्त्रास्त्र लिई देवताहरूसँग सङ्ग्राम गर्न भनी कैलाश पर्वतमा प्रस्थान गर्यो। उता नारद मुनिले जालन्धरलाई समाचार दिएर फेरि महादेव कहाँ पुगी दण्डवत प्रणाम गरेर जालन्धरसित भएका सम्पूर्ण वृत्तान्त गरेर सुनाए। नारद मुनिको वचन सुनेर श्री महादेवले ब्रह्मा, विष्णु प्रभृति समस्त देवताहरूलाई जालन्धरसित युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। यदि श्री महादेवको आज्ञा सुनेर समस्त देवताहरूले हवस् भनी अनेक थरीका बाजा बजाई सिंह जस्तै गर्जन गरेर कैलाशपुरीमा प्रस्थान गरे। बाटोमा दुवै थरीका सेनाको भेट भएर त्यहीँ नै अघोर सङ्ग्राम भई आरम्भ भयो। देवताहरूले उच्च स्वरमा कैला कल्लोहल गर्दै चिच्याएर अघि बढी अनेक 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 शस्त्रास्त्र प्रहार गरे। ती देवताहरूले प्रहार गरेका शस्त्रास्त्रले जालन्धरलाई केही गर्न सकेनन्। त्यसको शरीरमा नलागेर व्यर्थ एकातिर लाग्न गए। आफूहरूले प्रहार गरेका शस्त्रास्त्रले जालन्धरलाई केही गर्न नसकेको देखेर ब्रह्मादि सबै देवताहरू दिक्क भएर आफ्ना आफ्ना शस्त्रास्त्र रोकेर त्यहीँ मौन भइरहे। अनि वैकुण्ठनाथ विष्णु रिसाएर बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा घुमाई अत्यन्त वेगले प्रहार गरे। विष्णु भगवानको त्यो गदाले पनि जालन्धरलाई छुन पनि सकेन। अनि देवराज इन्द्र रिसाएर आगो समान भई वज्र हातमा लिई जालन्धरलाई ताकी प्रहार गरे। इन्द्रको वज्रले पनि केही गर्न सकेन, अर्थात् विफल भयो। जालन्धरले वास्तै नगरी एउटा तृण समान नमानेर चुप लागिरह्यो। त्यसपछि देवताहरू आफ्ना आफ्ना शस्त्रास्त्र लगातार प्रहार गरिरहेकै थिए, तर जालन्धरलाई सङ्ग्राममा अटल पर्वत चाहिँ अडिरहेको देखेर वैकुण्ठनाथ विष्णुले अब यस तरिकाले भएन भने श्री महादेव कहाँ गएर भने, हे जगदीश्वर शम्भो, हामीले कुनै उपायले पनि जालन्धरलाई मार्न सकेनौँ। अब हजुर बिना कुनै पनि अर्काको जालन्धर मार्ने सामर्थ्य छैन। अत हजुरले नै सङ्ग्राम भूमिमा जानु आवश्यक छ। वैकुण्ठनाथ विष्णुको यस्तो वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा आज जालन्धरलाई कसैले पनि मार्न सक्दैनन्। अत तिमीले आफ्नो बलवती मायाले ढाकी जालन्धरको वेश धारण गरेर अन्तपुरमा गई कल छल बलको प्रयोग गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराई आऊ। म यता सङ्ग्राममा गएर पापिष्ट जालन्धरलाई मार्दछु। यदि महादेवको आज्ञा सुनि होस् पनि म जान्छु भनी महादेवसँग बिदा भएर वैकुण्ठनाथ विष्णु जालन्धरको वेश धरी बायाँ हातमा त्रिशूल समाती दाहिने हातले डमरू बजाई आफ्नो बलवती विष्णु मायाले ढाकी अन्तपुरमा जालन्धरको घर जानुभयो। वेशधारी नक्कली जालन्धरलाई देखेर पतिव्रता वृन्दाले हतपताई पाउ धोइदिएर भित्र कोठामा लगी उत्तम आसनमा बस्तालेर बिन्ती गर्न लागिन्, हे स्वामी, हजुर महादेवसँग युद्ध गर्न जानुभएको कसो गरेर आउनुभयो, आज्ञा गर्नुहोस्। वृन्दाले यदि सोधेपछि जालन्धर रूपधारी विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे प्रिय वृन्दा, महादेवसितको युद्धको केही थकाइ मारौँ भनेर घरमा आएको छु, भोक लागिरहेछ, पहिले केही कुरा खानेकुरा ल्याऊ। यदि जालन्धर रूप विष्णुले आज्ञा गरेको सुनि वृन्दाले तत्कालै अनेक प्रकारका 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि मायाले छोपी वृन्दासित अनेक तरहका वार्तालाप गरी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिए। अनि रात बितेपछि विष्णुले जालन्धर रूप छाडेर आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्मली दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि वृन्दा क्रोधित भएर भनिन्, हे पापिष्ट विष्णु, तिमीले छल कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाको यस्तो वचन सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे वृन्दा, तिम्रो पति जालन्धरलाई जगदीश्वर महादेवले हिजै मारिसक्नुभयो। अब तिमीले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गरिरहनु पर्यो? हे वृन्दा, तिमी विश्वास मान्दिनौ भने केही बेरमा समाचार पाउनेछौ भनी वृन्दालाई नाना प्रकारले विष्णु भगवानले बुझाउनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा प्रतिव्रता धर्महरणं नाम सप्तदशोऽध्याय। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवर्णलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशं शिवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सदन सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मश्चित शङ्कर प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।